ल यतैबाट गर्नु है।
हल्का छड्के भइदिनु न तपाईँ।
अलिक पछि अगाडि के अगाडि बस्दैन।
टेम्पर आइन्छ कि आइफोन त कामै छैन।
खैरडी नगरपालिका, यस्तै कालिका नगरपालिका, राप्ती नगरपालिका र माडी नगरपालिकाका उपप्रमुखज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश सरकारका पूर्व मन्त्री विजय सुवेदीज्यू र दावा दोर्जे लामाज्यूलाई पनि मैले यस अगाडि सम्बोधन गरिसकेको छु आसन ग्रहण गरिदिनुको लागि।
हिँड्दै आउने होला।
गैडा कुद्दै मयूर नेपाल सुखी नेपाली अभियानका नायक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यति बेला हामी स्वागत गरिरहेका छौँ। जो जो जुन जुन स्थानमा हुनुहुन्छ जोरदार ताली मार्फत चितवनको यो भूमिमा स्वागत गरिदिनु हुन म यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। समृद्ध नेपाल सुखी नेपाली अभियानका नायक सम्माननीय प्रधानमन्त्रीको औपचारिक समुद्घाटन समारोहमा हामी उत्साहित छौँ। 77 साल माघ 17 गते यसै स्थानमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 6 लेन सडकको शिलान्यास गर्नुभएको थियो र सम्वत 2082 साल वैशाख 5 गते शुक्रबार आज 6 लेन सडकको औपचारिक समुद्घाटन उहाँले गरिरहनु भएको छ। कृपया जोरदार ताली बजिराखोस्, यो अपेक्षा हामी यहाँबाट गर्दछौँ। यहाँको गडगडाहट तालीले औपचारिक समुद्घाटन समारोह गुन्जायमान गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अब 6 लेन सडकको शिलालेख अनावरण गर्नुहुनेछ। 6 लेन सडकको शिलालेख मञ्चको दाहिनेपट्टि रहेको छ। म आदरणीय पत्रकार साथीहरूलाई अनुरोध गर्दछु, दाहिनेपट्टि शिलालेख रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मञ्चको दाहिनेपट्टि रहेको शिलालेख अनावरण गर्नुहुनेछ र शिलालेख अनावरणसँगै मञ्चमा प्रवेश गर्नुहुनेछ र अन्य अतिथि र सहभागी महानुभावहरूलाई मञ्चको अघिल्तिर भिडभाड नगरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय सुरक्षा निकायले गरेको अनुरोधलाई सहजीकरण गरिदिनु हुन म उपस्थित सम्पूर्ण महानुभावलाई हार्दिक अनुरोध गर्दछु। शिलालेख सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अनावरण गरिराख्नु यस सभाको सभाध्यक्षको कृपया जोरदार ताली मार्फत आजको यस शिलालेख अनावरणमा सहभागिता जनाइदिनु हुनको लागि म यहाँहरूमा हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यस्तै बागमती प्रदेश सरकारका माननीय प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाज्यूलाई मञ्चमा आसन ग्रहणका लागि अनुरोध गर्दै बागमती प्रदेश सरकारका केशव कुमार शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।